कान्छी मोट्याङ ट्याङ यहाँ खेल्दैछिन्, बाहिर ल्याइदिनु भयो पापाले।
इन्डोरबाट आउटडोर भयो अब।
भित्र बोर भएको थियो होला।
चारवटा दिवार।
वा भुजा पकाउँदैछौ, भुजा पाक्दैछ, खाँदैछ, एक्सर्साइजको भ्यू हेर्दैछ, आकाशको भ्यू हेर्दैछ अनि खेली खेली गर्दैछ। वाउ यस सिटी लागेको सुन्छ। के खाएको जस्तो पुरा पकुम पकुम पारेर। अस्ति हजुरले गाला झरेको यो गरेको भनेको माया त अहिलेसम्म मरिमरि हाँस्छ। आफ्नै छोरीलाई गाला झरेको भन्थ्यो भाइ, नाक थेप्चो भएको अरे, आँखा सानो भएको, गाला झरेको। अस्ति गालामा के हालेको छ नानीले, यत्रो पुक्क उठाएछ त भन्दै थियो, उसको गाला त्यस्तै हो है। पापाले यहाँ हेरेर बसेको अरे के, कागसाग आएर ठुङ्छ भनेर। तिमीलाई ठुङ्गेर च्याप्प टिप्यो भने के गर्ने, कहाँ खोज्न जाने? हो बेबीलाई नुनु गर। बेबी खै, कान्छीको बेबी खै, खै देऊ बेबी देऊ, हो बेबी गर्ने देऊ, देऊ बेबी देऊ, खै हो बेबी देऊ, हो बेबी, कान्छीको बेबी यहाँ पनि रहेछ। ए बेबी नुनु गर बेबीलाई, हो भन। दुईटा बेबी किसी गरिदियो बेबीलाई। आहा बेबीको गालामा किसी गरिदेऊ। हिँडेको आवाज सुन्नै हुँदैन चप्पलको, फेरि किसी गरिदेऊ न बेबीलाई।
एउटा
स्वर।
पुरा ऐश्वर्या राई जस्तो कपाल यहाँ खोलेर।
हेलो हेलो हेलो, कान्छीले माम खायो। हेलो, आहा डम्बेल पनि छ त, बाफरे, भाँडाकुँडा पनि छ, बाफरे। हेलो हेलो हेलो, को हो? कान्छी हो? अँ आऊ आऊ, तिम्रो साथीको आज बर्थडे हो नि छोरी, दाङमा तिम्रो त्यहाँ साथीको छिमेकी साथीको बर्थडे हो नि। Hello, happy birthday to you, happy birthday to you, happy birthday dear Kanchhu. म चाहिँ आज कान्छीलाई पास्ता दिने सोचिरहेको छु। उसलाई चाउमिन मोमो खुब खानु मन लाग्छ होइन। यो चाहिँ यहाँ 100% सुजी नो मैदा लेखेको वाला हो। सुजी त दिन मिल्छ नि त, मैदा पो दिन मिलेन। त्यही भएर आज दिइहेर्छु उसलाई कतिको मनपर्छ है। आज उसलाई डिनरमा यही दिन्छु। यहाँ चाहिँ मैले पास्ता अनि गेडागुडी आज क्वाटे खाने दिन भएर, अनि यो मसरुम अनि यो ब्रोकली अनि टमाटर अनि यो पनिर चाहिँ बोइल गर्न राखेको छु। वाह, क्या फर्मुला लगाया है बाहर निकल्ने का? हाँ? बाहिर निस्किने हो त्यो? हेर्नु तल। आऊ, अप अप। वाह, ऊ बर्ड, ऊ गयो बर्ड। वाह, बर्ड बर्ड घुम्छ फेरि त्यही माथिबाट।
क्रिएटिभ।
वाह वाह, हाई फाइभ, हाई फाइभ पनि गर्छ। ल high five, high five, high five. म चाहिँ यहाँ भाँडा त काहीँ मसँग क्यान थिएन, त्यतिको भाँडा। अनि यसमा चाहिँ थोरै अब बटर लगाउने। अनि अघिको बोइल गरेको चाहिँ मैले मिक्सीमा नपिसेर यसरी कुटेर राखेको छु। अनि हालेर चाहिँ यसमा यो प्याज र लसुन हालेँ। त्यसपछि अघिको पास्ता, यो चाहिँ मैले पुरै मिक्सीबाट नपिनेको थिएँ, प्युरी नबनाएको, अलिअलि तरकारी भेजिटेबलहरू हुन्छ भनेर। अनि यो पास्ता यसरी फ्राई गर्ने, यसलाई भुट्ने। अब यो चाहिँ अलिक धेरै भातेछ कि मैले बोइल गर्दाखेरि, फेरि सुजीको हो, त्यही भएर अलिक गलेछ मजाले। अनि यसमा चाहिँ मैले थोरै ज्वानोको धुलो अनि थोरै थोरै चिम्टी मरिच अनि अलिकति बेसार अनि नुन चाहिँ अब भर्खर 11 महिना पुगेको छ, त्यही भएर थोरै अलिकति हो कि होइन जसरी मात्रै हालेको छु। अनि त्यो सबै मैले तरकारी भेजिटेबल्सहरू यसमा हालिसकेँ, यस्तो भयो। अब यसमा पाकिसकेको छ। अब कान्छीले खान्छ कि खाँदैन थाहा छैन है, फर्स्ट टाइम हो, कस्तो लाग्छ उसलाई। यत्रो दुःख गरी गरी बनाएको है तेन्जु, खाएन, तेन्जुले खायो। उसलाई त के चाहिन्छ अरे?
Momo, chowmein, pizza, burger,
Coke,
उसको ट्राउजर देऊ।
Coke.
त्यही भने त्यो केटी होला। उहाँ जाक्ताले त खाइसिन्न कि, थुकिसिन्छ ऊ, थुकिहाल्यो।
जातिनी।
नखाने रे, नखाऊ अब तिमीलाई यस्तो चिज म बनाइदिँदा पनि बनाइदिन्न। दुःख गरी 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 बनायो है, ल प्लेटमा आफै खाने रे बनायो, लास्टमा त नखाने के,
आफै चाहिँ खान्छ कि उसलाई,
खाने होला नि। ल हातले खाऊ, देऊ त, छोडो त, खान्छ कि उसले? देऊ न, देऊ न, खाने हो कि खेल्ने हो? यस्तो गिलो गिलो चिज उसलाई मन पर्दैन क्या, सुक्खा भात,
खेल्ने खेल्ने
तिमी जस्तै
सुक्खा सुक्खा चिज खाऊ।
भयो।
ए ल हाममा खाऊ। थुकिहाल्यो,
तेन्जोले खान्छ अब।
खाऊ त्यो चाहिँ सक्देऊ।
लासेको।